एउटा मजदुरको छोरा सूर्य विश्वास, केही छैन घरमा रोजगारी, बिहान बेलुका रोजगारी खाने अवस्थाको मान्छे, तर आफ्नो अधिकारको लागि शान्तिपूर्ण रूपमा चन्द्रगढी आए। यिनै दमनकारीहरूको आदेशबाट, यिनै राजावादीहरूको आदेशबाट निरङ्कुश राजतन्त्रले आदेशबाट यिनीहरू मारे, सयौँ मान्छे घाइते भए। के तपाईँ बिर्स्न सक्नुहुन्छ? तपाईँ घर आँगन अगाडि गणतन्त्रका लागि लडेको इतिहासलाई बिर्स्न सक्नुहुन्छ? तपाईँ आफूले गरेको क्रान्ति सङ्घर्ष इतिहास बलिदान बिर्स्न सक्नुहुन्छ? म तमाम यहाँका वामपन्थीलाई आग्रह गर्न चाहन्छु, एमालेकालाई आग्रह गर्न चाहन्छु, तपाईँले हामीसँगै मिलेर निरङ्कुश पञ्चायती शासन फाल्ने बेलामा 46 सालमा आन्दोलन चलाइएको होइन, नेपाली काङ्ग्रेस वाममोर्चा मिलेर पञ्चायत फालेर बहुदल ल्याएको होइन, तपाईँ हामीसँगै मिलेर वैशाखी आन्दोलन गरेको होइन, तपाईँ हामीसँगै मिलेर माओवादीसँग 12 बुँदे समझदारी गरेर शान्तिपूर्ण आन्दोलनमा आउने, क्रमिक रूपबाट माओवादीले हतियार छोड्ने, देशमा दिगो शान्ति कायम राख्ने, राजा गति हटाउने सङ्कल्प गरेको होइन। त्यहीँ चन्द्रगढीको आन्दोलनमा सँगसँगै हिँडेको होइन, सँगसँगै गोली खाएको होइन, सँगै घाइते भएको होइन, सबै मान्छे घाइते भएको होइन, अझै पनि अपाङ्ग भएर मान्छे घाइते मान्छे कोही धुलाबारीमा छ, कोही गाउँमा छ, त्यसलाई त्यो बिर्सन सक्नुहुन्छ? पञ्चायत कालभरि तपाईँ दमन भोगेको, पञ्चायत कालभरि तपाईँ पञ्चायत शासकहरूको दमन भोगेको इतिहासलाई बिर्सन सक्नुहुन्छ?
युवाहरूको विचार र भाव, युवाहरूसँग विचार छ, चेतना छ, उनीहरू आफै चेतनशील छन् र आफ्नो चेतना प्रवाह गर्न सक्दछन्। आफूले अँगालेको सिद्धान्त, आफूले मानेको विचार उनीहरू प्रवाह गर्न सक्दछन्, तब उनीहरू युवा हुन्। अहिले यहाँ हाम्रो मुख्य प्रतिस्पर्धा छ राजावादी र गणतन्त्रवादीको बिचमा। राजावादी र राजालाई सहयोग गर्ने र थोरै गणतन्त्रवादीहरूको बिचमा। हामी गणतन्त्रका पक्षधर लोकतान्त्रिक वाम गठबन्धनमा छौँ र अन्त्य भइसकेको राजतन्त्र चाहिँ छैन भन्ने र विसर्जक विचार लिएर, विकृत विचार लिएर हाम्रो प्रतिस्पर्धामा खडा भएका छन् र त्यसको सहयोगीको रूपमा प्रदेशमा उम्मेदवार भएका छन्। म सर्वप्रथम तपाईँलाई भन्न चाहन्छु, के हो राजतन्त्र, के हो गणतन्त्र, कसरी आयो गणतन्त्र? के राजाले आफू खुसी दरबार छोडे, उनलाई गद्दीमा बस्न मन लागेर छोडेको होइन। धेरै लामो सङ्घर्ष बलिदानपछि नेपालबाट निरङ्कुश राजतन्त्र अन्त्य भयो र गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि गणतन्त्रका आधारमा नेपाली जनताले आफ्नो संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको संविधान बनायो, जसले सङ्घीयता अन्तर्गत राज्यलाई, सरकारलाई तीन तहमा राख्यो, नीति निर्माणलाई तीन तहमा राख्यो, जसले सबै जनताको सहभागिता होस् भनेर यो देश सबै धर्मका मान्छेको, सबै जातिका मान्छेको, सबै संस्कृतिका मान्छेको, सबै वेशभूषाका मान्छेको देश बहुजातीय हो, बहुधार्मिक हो, बहुसांस्कृतिक हो। यो सबै जातिको सम्मान हुनुपर्छ, सबै जातिले नीति निर्माण गर्ने तहमा पुग्नुपर्छ भन्ने मान्यतासहित समानुपातिक समावेशी सिद्धान्त सबै जातिको देश, सबै धर्मका मान्छेको देश, सबै संस्कृतिका मान्छेको देश, सबै वेशभूषाको देश, त्यो सबै जातिको उन्नतिको लागि संविधानले के भन्यो? यो जातिको सबै वर्गको हितको लागि संवैधानिक आयोग भइरहेको छ, संविधान आयोग गठन होस्, उसले निरन्तरसँगले त्यो जाति विशेषको प्रगतिका लागि, उन्नतिका लागि छलफल गरिरहेको छ, सरकारलाई सुझाव दिइरहेको छ, राजनीतिक दललाई सुझाव दिइरहेको छ, नीति निर्मातालाई सुझाव दिइरहेको छ र त्यो सुझावको आधारमा प्रतिनिधि सभाले कानुन बनाओस्, नीति बनाओस्, बजेट विनियोजन गरोस्, कार्यान्वयन गरोस् भनेर अहिले संवैधानिक आयोगहरू, आदिवासी जनजाति आयोग, दलित आयोग, महिला आयोग, थारू आयोग, मुस्लिम आयोग, मधेसी आयोग आदि विविध आयोगहरू छन्। देशका सबै जातिहरूलाई प्रतिनिधित्व गर्न सक्ने गरिकन संविधान आयोगहरू बनेका छन्। यी सबै गणतन्त्रका उपलब्धि हो। सबै जातिको सम्मान होस्, सबै जातिको प्रतिष्ठा होस् भन्ने मान्यता संविधानले राजतन्त्र सत्य पाइन्न। राजतन्त्र अहिले पनि राजावादी हो, राजा हौ भन्छ, कहाँ राजा छ मलाई थाहा छैन। यो सधैँ गरेको विचार बोकेका, यो विकृत विसङ्गति विचार बोकेका, समयसँग जनताको दिमाग, जनताको विचारसँग विसङ्गति विचार बोकेका, विकृत विचार बोकेका यो प्रवृत्तिका मानिसहरूले कहाँ राजा देख्छ मलाई थाहा छैन, कसरी राजा आउँछ थाहा छैन। गणतन्त्रको संविधानलाई प्रयोग गर्दछन्, गणतन्त्रले ल्याएको सुविधालाई उपभोग गर्दछन्, गणतन्त्रको निर्वाचनमा भाग लिन्छन्, सुविधा दिन्छन्, अनि भन्छन् हामी राजावादी। संविधानसँग विसङ्गत विचार, व्यवस्थासँग विकृत विचार, समयसँग जनताको चाहनासँग विकृत विचार बोकेको जमात अहिले पनि छ, त्यहीसँग हाम्रो प्रतिस्पर्धा छ। अहिले नै हाम्रो यहाँको मूल प्रतिस्पर्धा एमाले सघाइदिएका कारणले, एमाले सघाइदिन्छु भनेका कारणले अहिले हामीहरू राप्रपा राजावादीसँग चुनावी प्रतिस्पर्धा गर्दैछौँ र त्यसलाई सघाउनेहरूको प्रदेश उम्मेदवारसँग प्रतिस्पर्धा गर्दैछौँ। अनि सबैभन्दा पहिलो कुरा युवाहरूले कुरा बुझ्नु पर्यो, के यो समय राजाको हो? के यो समय जनताको होइन? के यो राजतन्त्रको हो? के यो गणतन्त्रको होइन? के युगमा आएर राजा बलियो देश बलियो हुन्छ भने मान्यता सार्थक हुन्छ? जनता बलियो भने देश बलियो हुन्छ भने मान्यता संसारभरिको होइन र? सारा लोकतान्त्रिक मुलुकहरूको मान्यता यही होइन र? हामी जनताको पक्षमा उभिएको पक्ष यहाँ छ, जनताको हितको लागि उभिएको पक्ष यहाँ छ। 70-80 वर्षको लामो पटक पटकका सङ्घर्ष, आन्दोलन, क्रान्तिबाट आएको उपलब्धि जोगाउने पक्षमा यहाँ छ। जनताको अधिकारलाई सुरक्षित गर्दै अझ जनताको उपलब्धि हासिल गर्दै जाने बाटोमा यहाँ उभिएको हामी अग्रगामी संस्कृत मान्छे यहाँ छौँ, पक्ष यहाँ छ। श्रमिकको हितका लागि, किसानको हितका लागि, दलितहरूको हितका लागि, महिलाहरूको हितका लागि, आदिवासीहरूको हितका लागि, मुस्लिमहरूको हितका लागि, मधेसीहरूको हितका लागि काम गरौँ भन्ने सङ्कल्प बोकेको जमात यहाँ हामी छौँ, समूह यहाँ हामी छौँ। कतिहरूको राजा भए पुग्छ भन्ने खालको एउटा विकृत विचार लिएको समूह र पार्टी हामीसँग प्रतिस्पर्धामा छ। त्यसैले म तपाईँ सबै दाजुभाइहरूलाई, खास गरी युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने यो युग गणतन्त्रको युग हो, जनताको युग हो, जनताको सर्वोच्चताको युग हो। निर्वाचन जनताका लागि आउनु, जनता हितका लागि आउने निर्वाचन, जनताको विपक्ष निर्वाचन आउने होइन। जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो अधिकार रक्षा गर्नका लागि निर्वाचन आउँछ। जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो अधिकार खोज्नका लागि निर्वाचन आउँदैन। जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो विकासको चाहनालाई सार्थक गर्नका लागि निर्वाचन आउँछ। आफ्नो विकासको चाहनालाई केही गर्न नसक्ने गरी निर्वाचन आउँदैन। जनताले आफ्ना समस्या समाधान गर्नका लागि आफ्ना प्रतिनिधि रोज्ने निर्वाचन आउँछ। जनताले जनताका लागि आफ्ना प्रतिनिधि मार्फत शासन गर्ने व्यवस्था हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली। जनताले आफ्ना प्रतिनिधि मार्फत गरिसकेको दरबारले मार्फत चाकरी गर्ने पठाउने निर्वाचन होइन। त्यसैले पूर्णसिंहले भनेको सही कुरा हो। एउटा प्रदेश सभामा जाने सदस्यले एउटा करोडहरू त बनाए, अरू धेरै गरेर देख्दछु, मुख्यमन्त्री सडक देख्दछु, यतापट्टि सडक देख्दछु, कहीँ भुलिएको देख्दछु, प्रदेशबाट आएका कार्यक्रम देख्दछु पूर्णसिंहजीको अग्रसरतामा। तर यहाँबाट जितेर जाने प्रतिनिधि सभा सदस्य अग्रसरतामा यो निर्वाचन क्षेत्रले 12 देशले यो ठाउँमा के पाए, कसरी जनतालाई कसरी हुन सके, यो तपाईँले गम्भीरतापूर्वक विचार गर्नुपर्छ। विगत 5 वर्ष राप्रपाले विकृत विचारका कारण संवैधानिक व्यवस्थाले जनतालाई केही उपलब्धि दिन सकेन, केही ल्याउन सकेन। मौलिक पनि यहाँ निश्चित छ। व्यवस्थाभित्र प्रवेश गर्ने, व्यवस्था सुविधा लिने अनि विरोधी विचार राख्ने पद्धतिले कसरी ऊ मार्फत जनतालाई सुविधा हासिल गर्छ, व्यवस्थाले कसरी ऊ मार्फत जनतालाई सुविधा हासिल गर्ने हुन्छ, हुँदैन। त्यसकारण पहिलो कुरामा तपाईँ सम्पूर्ण युवा पिँढीका युवा साथीहरूलाई, भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, आजको परिस्थितिलाई तपाईँले राजनीतिक ढङ्गले लिनुहोस्। राजनीति महत्त्व छ। यो स्थानीय तहको गाउँपालिकाको निर्वाचन होइन। स्थानीय तह स्थानीय परिवेशमा सोच्दछ, विकासमा बढी गाँसिएको हुन्छ, स्थानीय विकास निर्माणको एजेन्डासँग बढी गाँसिएको हुन्छ, स्थानीय तहका साना अधिकारसँग बढी गाँसिएको हुन्छ। तर यो नीति निर्माताको निर्वाचन हो, कानुन निर्माताको निर्वाचन हो। यहाँ निर्वाचनमा जितेर जाने सांसदले, प्रतिनिधि सभा सदस्यले, प्रदेश सभा सदस्यले देशभरका लागि कानुन बनाउँछ, प्रदेशभरका लागि कानुन बनाउँछ। शिक्षा कस्तो, स्वास्थ्य कस्तो, कृषि कस्तो, वन व्यवस्था कस्तो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो, गृहनीति कस्तो, बाह्य नीति कस्तो, समग्रमा कानुन बनाउने, कानुन निर्माण तथाको निर्वाचन होइन। यसै घरमा भोकाले निर्वाचन होइन, यसको राजनीतिक महत्त्व छ, यसको संवैधानिक पद्धतिसँग गाँसिएको निर्वाचन होइन, संविधान अन्तर्गत कानुन बनाउने निर्वाचन हो। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यत्रो ठुलो सङ्घर्ष बलिदानबाट हामीले यहाँ यो परिवर्तन ल्यायौँ, गणतन्त्र ल्यायौँ। राजा ज्ञानेन्द्रले कुर्सीले छोडेर गइदियो। हामीले संविधान सभाको निर्णय गऱ्यौँ, आन्दोलनलाई स्वीकार गरेर राजा ज्ञानेन्द्रले आत्मसमर्पण गरेर वक्तव्य दिए। त्यसपछि हामी गणतन्त्रको अभ्यास गरेर अगाडि बढ्यौँ। अन्ततः संविधान सभाको पहिलो वर्ष निर्णय गऱ्यौँ र राजा दरबारबाट बाहिर पठायौँ, राजा कुर्सी बाहिर गएका भए। यो जनताको आन्दोलनको तेजमा राजतन्त्र भएको छ र गणतन्त्र उदय भएको छ, जनताको व्यवस्था उदय भएको छ। जनताभन्दा माथि कोही छैन भन्ने मान्यता गणतन्त्र। सम्पूर्ण शासन सत्ता कानुन भाषामा भन्दा सार्वभौम सत्ता, राज्य सत्ता समग्र रूपले जनतामा निहित छ, जनताभन्दा माथि कोही छैन। त्यसैले अर्को भाषामा भन्दा जनताले आफ्ना प्रतिनिधि मार्फत आफ्नो शासन आफ्ना लागि, आफ्नो हकका लागि, आफ्नो हितका लागि, आफ्नो विकासका लागि, आफ्नो अधिकारका लागि चलाउने व्यवस्था हो। जनताले कुनै शासकका लागि प्रतिनिधि रोज्ने होइन, जनताले आफ्ना लागि प्रतिनिधि रोज्ने। त्यो म आग्रह गर्न चाहन्छु, तपाईँले संविधान जे अधिकार पाउनु भएको छ त्यो अधिकार रक्षा गर्ने नगर्ने। संविधान जसरी किसानको, श्रमिकको, मजदुरको, बेरोजगार युवाहरूको, मुस्लिमहरूको, सीमान्तकृत जनताको, पिछडिएको वर्गको, अपाङ्गता भएका मानिसहरूको उन्नतिको लागि परिकल्पना गरेको छ र भनेको छ यो सबभन्दा कानुन बनाऊ, नीति निर्माण गरेर देशलाई अघि बढाऊ भनेको छ। त्यो बाटोमा देशलाई हिँडाउने हो वा देशलाई पछाडि फर्काउने हो, राजा भए देशलाई रक्षा भन्ने खालको बाटो फर्काउने हो। यो यहाँ व्याख्या भएको छ। मलाई यस्तो कुरा भन्दै जाँदा के याद लाग्छ भनेदेखि समाप्त भइसकेको राजतन्त्र बग्दै आएर यहाँनिर मेचीको किनारमा अड्के जस्तो, यहाँ विनयतिर अड्के जस्तो मलाई लाग्छ। देशमा कहीँ गरी खोज्दा भेटिने। गएको स्थानीय तहको निर्वाचन भयो, 753 पालिकामा जम्मा 4 सिट जितेको छ देशभर। नेपाली काङ्ग्रेस पहिलो पार्टी भएको छ, 329 ठाउँ जितेको छ 753 मध्ये। दोस्रोमा एमाले भएको छ 205। हामी पहिले एमाले पहिलो थियो, हामी दोस्रो थियौँ आजभन्दा 5 वर्ष अगाडि। माओवादी दोस्रो भएको छ, पहिलो तेस्रो हेरी तेस्रो स्थान छ, उस्तै छ। चौथोमा जसपा भयो 40 सिट, पाँचौँमा आएर त्योभन्दा मुनि माधव नेपालीको पार्टी एकीकृत समाजवादी भयो, छैटौँमा लोकसभा 10 सिटमा भयो। 17 स्वतन्त्र जितेका छन्। 17 स्वतन्त्रमा 4 राष्ट्र जितेका छन्। कहाँनिर छ उसको पावर, कहाँनिर छ उसको शक्ति? चारवटा मध्ये एउटा दमको हामी साथी जिताइदिएको छ। आफ्नो सङ्गठन कामले जितेको छ। पहिले कमल थापाको झापा 3 ठाउँ जितेको थियो, कजन।